हामी म्याक्सिमम् मान्छेको चाहिँ सोच कस्तो हुन्छ त? तपाईँहरूलाई थाहा छ? थाहा छैन। जस्तै मानौ तपाईँले एउटा काम गरिरहेछ र तपाईँले काम गरिरहेको छ, त्यो काममा फोकस दिइरहेछ र त्यो कामलाई भनौँ न तपाईँको मेहनत दिइरहेछ, तपाईँले मेहनत गर्नु भइरहेछ। तर तपाईँको एउटा सोचले के भन्छ भन्दाखेरि, ल फलाना चिलानो मान्छेले केही पो भन्ने हो कि, कुरा पो काट्ने हो कि, यस्तो काम गरेछ भन्ने हुन्छ नि होइन। त्यो सोचलाई चाहिँ हटाउनु पऱ्यो कि हामीले। काम भन्ने कुरा सानो तिनो सानो ठुलो हुँदैन कि, सबै बराबरै हो। हामीलाई मेन पैसा कमाउनु पऱ्यो, सानो होस् या ठुलो होस्। तर हाम्रो प्रायः मान्छेको चाहिँ म्याक्सिमम् मान्छेको सोचमा चाहिँ के हुन्छ भन्दाखेरि, त्यो मान्छेले यस्तो पो भन्ने कि, मेरो फलाना चिलानो मान्छेले यस्तो नराम्रो पो भन्ने हो कि, कुरा पो काट्ने हो कि मेरो बारेमा भन्ने पनि हुन्छ नि। त्यो सोचले हटाउनु पऱ्यो। किनकि तपाईँले जति नै राम्रो गर्नुहोस्, जति नै राम्रो गर्नुहोस् कि, तपाईँ जेसुकै गर्नुहोस्, तपाईँको कुरा काट्ने मान्छे जसरी भए हुन्छ र खुट्टा तान्ने मान्छे जहाँ पनि हुन्छ। त्यही भएर त्यस्तो सोच नसोचिकन होइन अगाडि बढ्नु पऱ्यो। के सोच्नु पऱ्यो भन्दाखेरि मेरो गोल चाहिँ त्यो हो, त्यो गोलमा पुग्नु पऱ्यो, मलाई कोही कसैको मतलब छैन। त्यो हिसाबले चाहिँ तपाईँ अगाडि बढ्नु पऱ्यो कि। जस्तै मानौ म अहिले भिडियो बनाइरहेको छ, यहाँ भिडियो बनाइरहेको छ, अब मैले सोचेर भयो त यार मेरो त यो फलाना चिलाने यस्तो पो भन्ने हो कि, मेरो साथीहरूले हेर्छ, मेरो साथीहरूले यस्तो पो भन्ने हो कि भन्ने मैले सोच्नु त भएन नि। त्यो सोच्यो भने त मलाई भिडियो बनाउनै मन लाग्दैन। तर त्यस्तो कुरालाई बाल मतलब छैन कि, जे होगा होगा, लाइक आओस् कि नआओस् कि, कमेन्ट आओस् कि नआओस् कि, तर कन्टिन्यू चाहिँ दिनु पऱ्यो कि हरेक कुरामा कन्टिन्यू। तपाईँको अब मैले कि मेरो भिडियोमा लाइक आएन, मेरो भिडियोमा भ्युज आएन भनेर मैले छोड्नु भएन। र कसैले केही भन्यो, मलाई गिजायो, के के भन्यो, नराम्रो भन्यो भनेर मैले पनि छोड्नु त भएन नि। मेरो फोकस त एउटै हो, भिडियो बनाउनु पऱ्यो, कसरी हुन्छ राम्रो बनाउनु पऱ्यो भन्ने त्यही हो। दुनियाँलाई सम्झिने होइन कि, दुनियाँलाई सोच्ने होइन कि, आफ्नो कामलाई चाहिँ कसरी राम्रो बनाउने, मान्छे सामु कसरी प्रस्तुत गर्ने, सो गर्ने आफ्नो भिडियोलाई धेरैभन्दा धेरै मान्छेको अगाडि, त्यस्तो मान्छेले हेरोस् भनेर नै हो कि हामीले गर्ने भनेको। त्यो मान्छेले नदेखोस् लुकी लुकी त्यस्तो होइन। त्यही भएर मेरो फलानो चिलानो त्यो मान्छेले यस्तो भन्ने उस्तो भन्ने त्यो छोडिदिनुहोस्। तपाईँ कहाँ के गर्दै हुनुहुन्छ, तपाईँ राम्रो तपाईँ गर्नुहोस्, तपाईँको कामलाई फोकस दिनुहोस्, कन्टिन्यू दिनुहोस्, कोही कसैलाई नसोच्नुहोस्। यहाँ तपाईँले जति नै राम्रो गर्नुहोस्, तपाईँले जति नै टाउको नै।